Hello guys, welcome to my vlog. Hello guys, welcome to my vlog. हामी चाहिँ मासु लिन गइरहेछौँ, तिहारको मासु लिन। यता हेर्न सक्नुहुन्छ मेरो भाइ। हामी चाहिँ जाँदैछौँ, अलि टाढै पुग्नुपर्ने छ गन्तव्य हाम्रो। हेर्नुहोस्, हाम्रो गाउँठाउँ यस्तै रहेको छ। हाम्रो यो झोले। हामी चाहिँ मासु लिनको लागि गइरहेछौँ। हेर्नुहोस्। सारीला कामै दोङला ङै फाबर स्याङबारी आसे ङै। बाउलाइसकेको छ चङ्खे। यहाँतिर भ्यू हेर्न सक्नुहुन्छ, कति राम्रो रमाइलो रहेको छ गाउँ। रमाइलो भए तापनि एक्लै हिँड्नको लागि डरलाग्दो छ। हाम्रो चङ्खे हिँडै हिँडै छ। बाउलाइसक्यो मेरो भाइ। कुकुर तिहारमा माला नलाइदिए भनेर मेरो भाइ रिसाइरहेछ। बुइ मासु कुकुर आयो। यहाँ चाहिँ कुकुर आएको अवस्था। यो कुकुर कहिले नजिक चाहिँ आउँदैन, जहिले वरिपरि झम्किने मात्रै हो, भाग्छ बरु। गाउँको हालत यस्तो रहेको छ, जताततै पहिरो गएको छ र उहाँ चाहिँ भाग्ने मात्रै हो, नजिक आउने भाग्ने। हाम्रो भाइको लेङ्दा ति भिलम। हाम्रो भाइको मित आएको छ यहाँ पछाडि पछाडि। त हेर्नै सक्नुहुनेछ, हेरिरहेछ, हामीलाई घुरिरहेछ। मासु लिन गइरहेको छौँ। मेरो भाइले कुकुरलाई पछ्याइरहेछ, हेर्नै सक्नुहुन्छ। मेरो भाइ कुकुरलाई लखारिरहेछ। मित अझ पछाडि पछाडि आइरहेछ मेरो भाइको। यो चाहिँ मासु ल्याउने झोला हो। यो मेरो भाइ, तपाईँहरूले हेर्नै सक्नुहुनेछ। हामी चाहिँ टाढै गइरहेछौँ, अलिक टाढै मासु लिनको लागि गाउँमा। जाने न तु। यो चाहिँ हाम्रो भाइ। यस्तो जङ्गलको बाटो हिँड्नुपर्छ हामी चाहिँ। मेरो भाइ बाउलाइसक्यो। तिमी हामी कुदिरहेछौँ। आयो, लड्ने सम्भावना धेरै छ यहाँ। मेरो भाइ उल्टो बाटो हिँडिसक्यो, म फर्स्ट हुन्छ। मभन्दा अगाडि रेस चलिरहेको छ यहाँ हाम्रो। मेरो मोबाइल झऱ्यो भने पग्लाकै फुट्छ, मेरो मुटुको टुक्रा। हामी कुदिरहेछौँ, हेर्नुहोस्। हाम्रो गन्तव्य चाहिँ अलि टाढै रहेको छ, तै पनि सक्दोभर चाँडै पुग्ने सम्भावना राख्दै हामी कुदिरहेछौँ। हाम्रो मासु चाहिँ पारी गाउँबाट आउँदछ, पारी गाउँबाट आउँछ। हामी चाहिँ डाँडा काँडा हुँदै हिँडिरहेछौँ। कुकुरले पछि लाग्न छोडिसक्यो हाम्रो। चिन्जी, चिन्जी, चिन्जी स्वयं। खुट्टा भाँच्छ कि के भाँच्छ थाहा छैन मेरो भाइको। त्यसपछि स्वयं आफ्टर डे। फ्याङमा गयो अरू भेगाली। हेर्नु हेर्न सक्नुहुन्छ पङ्खी। यस्तो विचित्र बाँदर तपाईँहरूले कहीँ देख्नु भएको छैन होला। मेरै गाउँमा पाइन्छ यस्तो बाँदर। ऊ भुक्छ, बाँदरले भुके त झन् फर्स्ट टाइम देखे होला। यो चाहिँ रुख चढ्न नसक्ने बाँदर हो। यो भुक्छ, कुद्छ। यो मिक्सकट बाँदर हो, मिक्सकट। हामी चाहिँ धेरै मुनि आइसकेका छौँ, त्यही पनि यति कुदेर पनि गन्तव्य धेरै लामो छ। जङ्गलमा हेर्नुहोस्, साउन्ड पनि कस्तो राम्रो आइरहेछ जङ्गलमा, डरलाग्दो। यहाँ चाहिँ मान्छे झुन्डेर झुन्डेर मरेको कारणले अलि डरलाग्दो ठाउँ छ। त्यो पार्टीमा मान्छे झुन्डेर मरेको थियो केही समय अगाडि, त्यही कारणले अलिक डरलाग्दो छ। हेर्नुहोस् मेरो भाइलाई, उहाँ चाहिँ जन्मिने बित्तिकै हिँड्न बुत्ता झैँ हिँडेको मान्छे हो, भन्न मिलेन। प्राणे, चोरी यो निसी हात नि ऊ त्यो ओडो पनि स्याप्लो बिस्तारै नि त ल। यो चाहिँ मेरो भाइ हो। भाइ अलिक चाँडो गर्न खोजिरहेछ। प्राण बिबा तेरी पालाङ दम चोप्टी होडो धोका कहिले हाल्ছি बाबा स्या चोप्टी धोका कहिले चाहजी। हामी चाहिँ हिँड्दैछौँ। यहाँ हेर्नुहोस्, अब यस्तो बाँदर कहिले देख्नु भएको छ? लु हेर्नुहोस्, हामी चाहिँ धेरै टाढा आइपुगिसक्यौँ। तपाईँहरूलाई भिडियोमा चाहिँ एकछिन लाग्न सक्छ, आधै घन्टाको बाटो हिँडिसक्यौँ हामी। मासु लिनु त्यति टाढा जानुपर्छ। हेर्नुहोस् डाँडाकाँडा, त्यहाँतिर तोरी छरिसकेको छ, त्यहाँतिर पनि त्यो जङ्गल। मेरो भाइ मुत्न लारे, हेर्नुहोस्, लाइभ हेर्नुहोस्, लाइभ हेर्नुहोस्, मेरो भाइ मुत्न लारे। खुल्ला दिशा मुक्त गरौँ, मुक्त गरौँ, मेरो भाइ जस्तोलाई देश निकाला गरौँ। प्रणले मेरो भाइलाई लास्टै हतार भएको छ। उताबाट माइजूको छोरी आउनेवाला छ, त्यही भएर मेरो भाइ लास्टै चुमचुम भइरहेछ। ऊ हेर्नुहोस् उहाँको उताउलोपन, माइजूको छोरी आउँछ भनेर। यहीँ पाखरकै स्यादुई गेला जिमुला बिस्तारै ब्राले। अनि पसलमा ल्याइदिए। यो चाहिँ मेरो भाइ हो। हामी चाहिँ धेरै हिँडिसक्यौँ। मेरो फोन आएको अवस्था। हो, मेरो भाइले चप्पल फ्यालिसकेको छ यहाँ। चप्पल कहाँ पुग्यो थाहा छैन। यस्तो बाटो छ, जङ्गलको बाटो भए तापनि बाटो चाहिँ ढलान गरेको छ, किनभने बजेट खानु छ हाम्रो नेताहरूलाई। हल्का जिस्किदिएको, डाइरेक्ट भन्न त नमिल्ने हो। हेर्नुहोस्, ढलान त राम्रै छ छनु त, तर मेरो भाइ पसिनै पसिना भइसकेको छ। मिनिमम हामी हिँडेको 1 घन्टा हुन आँटिसक्यो। हामी लास्टै टाढाबाट मासु लिन गइरहेछौँ तिहारको लागि। त्यसको लागि पनि नेक्स्ट भिडियो चाँडै आउँछ। त्यो सम्बन्धी पनि हेर्नुहोस् यहाँ जादु। यहाँ हेर्नुहोस् कसरी तैरेको छ यो आकाशमा पात, हेर्न सक्नुहुनेछ। यो तैरेको कसरी छ, म्याजिक, म्याजिक हेर्न सक्नुहुनेछ। जुन मेरो भाइले गरे हो, त्यसमा चाहिँ अपार शक्ति रहेको छ मेरो भाइमा।
जुन शक्ति मलाई नि थाहा छैन के हो। कहिलेकाहीँ बाँदर बन्छ, कहिलेकाहीँ कुकुर बन्छ, कहिले त मलाई मान्छे हो जस्तै लाग्दैन। हेर्नुहोस् मेरो गाउँको सुन्दरता, मेरो गाउँ ठाउँको। हामी चाहिँ कुद्दा कुद्दा धेरै टाढा आइपुगिसकेका छौँ। क्यामेरा चाहिँ धेरै राम्रो देखाएको छैन होला क्यामेराले, त्यति हरियाली छ यहाँ, हेर्न सक्नुहुनेछ। ऊ बौलाइसक्यो मेरो भाइ। अब हामी त्यति माथि 1.5 घन्टा हिँडेर आइसक्यौँ। तपाईँहरूलाई भिडियोमा छोटो लाग्न सक्छ। हेर्नुहोस्, अहिले यही उकालो चढ्नको लागि रात पर्न पनि सक्छ हामीलाई। हेर्नुहोस्, वा सुन्दरता हेर्न सक्नुहुनेछ गाउँको। यहाँ बाटो छैन भन्न खोजिएको छ। यस्तो गाउँको बाटो यस्तै रहेको छ। ओ बाटो छैन रहेछ। ओ लडिसक्यो पक्लाक्कै। लड्यो लड्यो समाउ मलाई, मेरो भाइ लड्यो। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। हेर्नुहोस्, आयो मेरो गाउँ हेर्न सक्नुहुनेछ। सुन्दर त रहेको छ तर बाटो राम्रो छैन। बल्ल बल्ल हामी रोडमा आइपुगेका छौँ। रोडमा आइपुग्नको लागि मिनिमम 1.5 घन्टा हिँड्नुपर्नेछ, त्यस्तो टाढो छ। बौलाइसक्यो मेरो भाइ। हामी धेरै टाढा आएको छौँ पनि। अनि बाबा रारी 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 री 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 री। बौलाइसकेको छ मेरो भाइ। हामी चाहिँ धेरै टाढा आइसकेको भएको कारणले भिडियो धेरै लामो भइसक्यो। त्यही कारणले आजको लागि भिडियोलाई यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। धन्यवाद।